देवी प्रपन्नाति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरीं देवी चराचरस्य। देवी भक्त, आज साक्षात जीवित देवी यहाँ हुनुहुन्छ। कार्यक्रमका संयोजकज्यू, संयोजक सर्वोच्च अदालतका रिटायर न्यायाधीशज्यू, यस कार्यक्रमको गरिमालाई अत्यन्त सुशोभित गर्नलाई यहाँ उपस्थित हुनुभएका हिन्दू राष्ट्र जागरण अभियानका र हिन्दू स्वयंसेवक सङ्घ तथा यो कार्यक्रमसित आबद्ध रहनुभएका पूर्व मन्त्रीज्यू, आइजिपीज्यू, एआइजीज्यू, उपकुलपतिज्यू, धेरै यहाँ अत्यन्त विशिष्ट व्यक्ति हुनुहुन्छ। मैले सम्बोधन गर्दा गर्दै समय जाला। मेरा न्यायाधीशहरू हुनुहुन्छ, उच्च अदालतका न्यायाधीशहरू हुनुहुन्छ, अत्यन्त सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ। म देवीलाई सम्झँदै, साक्षात् देवीलाई सम्झँदै आफ्ना दुई चारवटा अभिव्यक्तिहरू यहाँ पस्किन चाहन्छु। त्यसपूर्व मलाई यो प्रमुख आतिथ्यको लागि यहाँले आमन्त्रण गर्नुभएकोमा आभार प्रकट गर्न चाहन्छु। करिब करिब 3 वर्ष अगाडि मैले यसै थलोबाट, यसै मञ्चबाट योगी महात्मा, राष्ट्रप्रेमी, राष्ट्रभक्त योगी नरहरिनाथको 111औँ जन्मजयन्ती उपलक्ष्यमा उहाँप्रति श्रद्धासुमन प्रकट गर्न यहाँ उपस्थित भएका छौँ। हामीले भन्छौँ ईशावास्यमिदं सर्वं भने जस्तै योगीजीको बारेमा योगी भाष्य गर्न सक्दैनन् भन्ने अठोट गरे बापत 7-7 वर्ष जेल बस्नुभएको छ। जान्ने धेरै हुन्छन्, सुन्ने धेरै हुन्छन्, बुझ्ने धेरै हुन्छन्, लेख्ने धेरै हुन्छन्, तर योगी मात्र यस्तो व्यक्ति हो, उहाँले जे जान्नुभयो त्यो गर्नुभयो, जे लेख्नुभयो त्यसको प्रतिबद्धता व्यक्त गर्नुभयो र जे कुरामा आफूलाई ज्ञान थियो त्यसलाई परिष्कृत र परिमार्जित गरेर राष्ट्रका सामु प्रकट गर्नुभयो। यस्ता योगीप्रति म पुनः नमन प्रकट गर्न चाहन्छु। आज स्मरण गर्ने दिन यस अर्थमा पनि हो, हामीले हाम्रो मूल स्वरूप मानव जातिको सभ्यता, खास गरी आर्य सभ्यता र हिन्दूहरूको बारेमा चर्चा गर्दा करिब करिब 1 लाख वर्ष अगाडिदेखिको इतिहास हामीसँग छ। यति पुरानो शास्त्र, यति पुरानो विधा, यति पुरानो सभ्यता संसारका कुनै पनि धर्म अनुरागीहरूको पछाडि छैन। त्यस कारणले हामी यो गर्व गर्न चाहन्छौँ। योगी नरहरिनाथ साँच्चै नै यो देशको एउटा यस्तो प्रतिभा सम्पन्न व्यक्तित्व हो जसले यो राष्ट्रको उन्नतिको खातिर, यो राष्ट्रको परिवर्तनको खातिर, यो राष्ट्रको समाजलाई रूपान्तरण गर्ने खातिर अनेकन प्रयत्न गर्नुभएको छ।
संस्कृति, समाज, राष्ट्र रहेन म हुँ। त्यस कारणले गर्दाखेरि सभ्यता, संस्कृति, समाज र राष्ट्रमाथि आघात हुँदाखेरि, प्रहार हुँदाखेरि जो बोल्दैनौँ तपाईँ हामी सबै कतै मौन हौँ कि? बिस्तारै म यहाँनिर कृपया आफ्नो यस्ता स्थान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी अब लगभग अन्तिम क्षणमा छौँ। पूज्य कुमारी माजुको स्वागत सम्मान गरिदिनु हुन म आजको कार्यक्रमका संयोजकजी आदरणीय पुरुषोत्तम श्रीमानलाई हार्दिक अनुरोध गर्दछु। श्रीमान पुरुषोत्तम भण्डारीजीलाई म साथ अनुरोध गर्दछु। रामेश्वरजी, कृपया बसिदिनु होला यथास्थानमा। हामी साथमा सहभोज गर्नेछौँ। सहना भवतु सहनौ भुनक्तु। कृपया बाहिर बस्नुभएका जति पनि गइरहनु भएको छ कृपया सूचना गरिदिनु होला उहाँहरू सबैजनालाई कि हामी सामूहिक रूपमा यस पछाडि भोजन गर्नेछौँ, तब बल्ल हामी एकसाथ छुट्नेछौँ। कृपया यथास्थानमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी कार्यक्रमको अन्तिममा छौँ। लगभग हामी 10 मिनटमा कार्यक्रम एक समापन हुन गइरहेको म जानकारी गराउन चाहन्छु।
कृपया धैर्यतापूर्वक यथास्थानमा बसिदिनु होला। अब आजको यस कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनु हुन, आफ्नो विषय प्रस्तुतिका साथमा औपचारिक रूपमा समापन गरिदिनु हुन श्रीमान पुरुषोत्तम भण्डारीजीलाई म सादर निवेदन गर्दछु। यस आजको कार्यक्रमका संयोजक तथा विश्व हिन्दू परिषद नेपालका राष्ट्रिय अध्यक्ष पनि हुनुहुन्छ। कृपया।
ड्यासमा आसीन हाम्रो जीवित कुमारी देवी, त्यसपछि हाम्रो प्रमुख अतिथि लगायत सम्पूर्ण महानुभावहरू, विशिष्ट अतिथिहरू र हाम्रो आमन्त्रणलाई स्वीकार गरेर अहिलेसम्म धैर्य गरेर बस्नुभएका सम्पूर्ण आगन्तुक महानुभावहरू, वास्तविक रूपमा जति कुराहरू यस विषयमा जुन हाम्रो राष्ट्रगुरु श्री योगी नरहरिनाथको 111औँ जन्मजयन्ती समारोहको जुन कार्यक्रम थियो, जुन उद्देश्यका साथ हामीले यो कार्यक्रम सञ्चालन गर्ने प्रयास गरेका थियौँ, यसमा यहाँहरूले जुन किसिमको एउटा सद्भाव देखाइदिएर उपस्थित भइदिनु भयो, धैर्यतापूर्वक बसिदिनु भयो, यसको लागि म आयोजकको तर्फबाट यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण ड्यासमा आसीन महानुभावहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तविक रूपमा हामीले हाम्रो राष्ट्रगुरु श्री योगी नरहरिनाथको विषयमा पूर्ववक्ता साथीहरूले, पूर्व विद्वान साथीहरूले सम्पूर्ण आफ्ना कुराहरू अभिव्यक्त गरेर गइसक्नु भएको छ। मैले यस विषयमा अरू धेरै कुरा भन्नुपर्ने कुनै मैले जरुरत देखेको छैन। वास्तविक रूपमा मलाई के लाग्छ भने हाम्रो जब कुनै खाद्यान्न बनाइन्छ नि, बनाइसकेपछि खाद्यान्न वितरण गर्दाखेरि अथवा त्यो गेस्टहरूलाई खुवाउँदा खुवाउँदा खुवाइसकेपछि जब खाद्यान्न सिद्धिन्छ, सिद्धिसकेपछि त्यो खाद्यान्न वितरण गर्नेले के गर्छ भने त्यो कसौडीमा टङ टङ र टुङ टुङ बनाउँछ डाडुले, के भने त्यो सिद्धिएको सबै कुरा सिद्धिसक्यो, अब छैन है भनेको एउटा शुभ सङ्केत हो। त्यस्तै मैले पनि उहाँहरूले सबै सिद्ध्याइसकेको हुनाले मैले भन्नुपर्ने कुरा त केही छैन। तथापि संयोजकको नाताले र केही कुरा भन्दै नभनेर जाँदा पनि आयोजकहरूले अरू साथीहरूले जुन आमन्त्रण गरिदिनु भएको छ, यसको लागि पनि मैले अलिकति उहाँहरूप्रति अन्याय गरेको पनि ठहर्न जान्छ कि भन्ने लागेर मैले सानो केही दुई शब्दहरू व्यक्त गर्छु। महान सन्त, सिद्धयोगी, इतिहासविद, विद्वान, राष्ट्रवादी योगी, संस्कृतिविद, हिन्दू धर्मवादी, कर्मवीर, मनशाली विज्ञ लेखक, विश्व हिन्दू सम्मेलनका कर्ता, संस्कृत विश्वविद्यालय स्थापनाकर्ता, यस्ता जुन महान विभूति हुनुहुन्थ्यो हाम्रा योगी नरहरिनाथ, यहाँहरूको 111औँ जन्मजयन्तीको अवसरमा जुन किसिमको एउटा आयोजना गरियो, यसको लागि म पहिले उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। आफ्ना यी हाम्रा जुन गुरु हुनुहुन्थ्यो उहाँ मौलिकतावादी हुनुहुन्थ्यो, जसले कि एउटा कालीकोट जस्तो अनकन्टा ठाउँमा जुन दुर्गम स्थान हो र अहिले केही सुविधा भएको भए तापनि त्यस बेला उहाँको जन्म भएको बेला ज्यादै दुर्गम स्थान हो। त्यो दुर्गम स्थानमा जन्मेर पनि एउटा राष्ट्रप्रेम, भाषाप्रेम, संस्कृति प्रेमी र एउटा देशप्रेम र शिक्षाप्रेमी नेताको रूपमा, शिक्षाप्रेमी योगीको रूपमा, गुरुको रूपमा उहाँले आफ्नो जन्म लिनुभएको रहेछ, जसले कि यथार्थवादी सिद्धान्तको आधारमा रहेर उहाँले सम्पूर्ण कुरा आफैले अध्ययन गरेर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म आफै भ्रमण गरेर त्यो भ्रमणबाट ज्ञान हासिल गरेर सबै कुरा आफ्नो किताबहरूमा एउटा प्रकट गर्नुभएको छ। उहाँको एउटा सङ्घर्षमय जीवन छ। 10 वर्षकै उमेरमा उहाँ कालीकोटबाट जुम्ला आउनुभयो। जुम्लामा गएर चन्दननाथको मन्दिरमा त्यहाँ आफ्नो सन्यास धारण गरेर त्यहाँ पनि आफ्नो शिक्षा आर्जनको लागि विदेश पनि जानुभयो, इन्डिया पनि जानुभयो। र त्यसै गर्दा गर्दै उहाँले जुन किसिमको आफ्नो देशमा त मलाई लाग्छ के भने म करिब करिब 22-23 सालको जस्तो लाग्छ, म कक्षा 5-6 क्लासमा कति पनि पढ्थेँ। त्यसबेला दाङमा उहाँ जानुभएको थियो।
र मलाई याद छ, अलिकति अलिअलि सम्झना आयो मलाई आज यही कार्यक्रमको सिलसिलामा कि उहाँहरू योगीजी आउनुभएको छ संस्कृत विश्वविद्यालय खोल्नको लागि दाङमा भनेर भन्दाखेरि हामी उहाँलाई अब त्यस बेला हामीले बुझ्ने केही थिएन, तथापि हामी केही हेर्ने हिसाबले उहाँलाई हेर्ने हिसाबले गएको मलाई सम्झना आयो, जसको कारणबाट आज संस्कृत विश्वविद्यालय दाङमा स्थापना भएको छ। उहाँकै then हो। उहाँ संस्कृत प्रेमी पनि हुनुहुन्थ्यो, संस्कृत भाषामा पनि उहाँले राम्रो अध्ययन गर्नुभएको थियो, चारै वेदको अध्ययन गर्नुभएको थियो। यस्ता विद्वानलाई हामीले वास्तविकमा त्यस बेला चिन्न सकेनौँ। हामी नेपालीको एउटा प्रवृत्ति के छ भने जबसम्म प्रत्यक्ष रूपमा हुनुहुन्छ कुनै किसिमका विभूतिहरू छन्, ती विभूतिहरूको हामी मूल्याङ्कन गर्न सक्दैनौँ। जब उहाँहरूको एउटा देहावसान भइसकेपछि यो मास्टर यस्तो विद्वान थियो भनेर भन्छौँ। र जसरी अहिलेको जमाना कस्तो आयो भने आफ्नो बाबुआमालाई जन्म दिने छोराहरूले घरबाट निकालिसकेपछि पछि उनीहरूको मृत्यु भएपछि पिण्ड दिएको जस्तो कहिलेकाहीँ त्यो पनि एउटा अनुभूति हुन्छ कि जस्तो पनि मलाई लाग्छ। तथापि हामीले के भने हामी विवेकशील प्राणी हौँ, हामी विवेकशील प्राणीले के हिसाबले हेर्नुपर्छ भने त्यस्ता किसिमका विभूतिलाई चिन्न नसक्नु पनि हाम्रो गल्ती हो। हामीले यस्ता विभूतिहरू जसले मलाई एउटा याद छ, उहाँले जुन बेला 2028 सालमा नयाँ शिक्षा लागू भयो त्यस बेलादेखि नै उहाँले त्यो शिक्षा नीतिको विरोध गर्नुभएको थियो। किनभने जबसम्म एउटा विकासको काम 2 वर्ष लेट भयो भने 2 वर्षपछि हामीले त्यो निर्माण गर्न सक्छौँ, कुनै बाटो बनाउन सक्छौँ, पुल बनाउन सक्छौँ। तर एउटा जनरेसन ग्याप हो, शिक्षा नै एउटा फेलियर भयो भने, शिक्षा बिग्रियो भने, शिक्षा नीति नै गलत भयो भने के भन्छ हामीले त्यस्तो किसिमको एउटा जनशक्ति उत्पादन गर्ने राम्रो जनशक्ति उत्पादन गर्न सकेनौँ भने के हुन्छ भने राष्ट्र एउटा जनरेसन ग्याप हुन्छ। अहिले हाम्रो देशमा यस्तै भएको छ। किनभने हाम्रा जति पनि पढेलेखा विद्वान हो, हामीले एउटा कस्तो किसिमको जनशक्ति उत्पादन गऱ्यौँ त भन्दाखेरि वास्तवमा एउटा जागिर खाने एउटा नैतिक धरातललाई बिर्सेर खालि पैसाको लागि मात्र मरिमेट्ने किसिमको एउटा शिक्षा नीति हामीले हाम्रो नैतिक शिक्षा हामीले दिन नै सकेनौँ। हाम्रा सन्ततिहरूलाई, हाम्रा सन्तानहरूलाई हाम्रो मोरल एजुकेसन दिन नसकेको कारणबाट आजका वृद्ध बाबुआमाले जुन किसिमको सहन गर्नु पर्यो, त्यसै बेला 2028 सालतिर योगी नरहरिनाथले यो शिक्षा नीतिको विषयमा उहाँले विरोध गर्नुभएको थियो। यसबाट पनि हामीले के बुझ्नुपर्छ भने उहाँ एउटा दूरदर्शी एउटा गुरुको रूपमा हुनुहुन्थ्यो। त्यस कारणले म धेरै समय नलिएर म के भन्न चाहन्छु भने यस्ता किसिमका विभूतिहरूलाई हामीले श्रद्धा गर्नुपर्छ। यस्ता किसिमका विभूतिहरूबाट इतिहासबाट हामीले पाठ सिकेर नयाँ पिँढीहरूलाई त्यो किसिमको शिक्षा हासिल गर्ने वातावरण सिर्जना गरेर एउटा स्वच्छ एउटा मनस्थिति भएको नागरिक उत्पादन गर्ने किसिमको वातावरण सिर्जना गर्न सक्यौँ भने निश्चय नै देशले एउटा राम्रो उन्नति गर्न सक्छ। अन्यथा हामी भड्खालोमा झाँकिन सक्छौँ। अहिले जसरी एउटा किसिमको त्यो एउटा किसिमको वातावरण सिर्जना भएको छ, यो वातावरणलाई पनि तपाईँ हामीले अलिकति समयमा एउटा यसलाई सोच्न सकेनौँ, समयमा निर्णय गर्न सकेनौँ, समयमा फेरि पनि तिनै किसिमका प्रवृत्ति भएका मान्छेहरूलाई अगाडि सार्न लाग्यौँ भने निश्चय नै यसले के गर्न सक्छ भने हाम्रो भविष्य अन्धकार हुन्छ, हाम्रो देशको राष्ट्रिय अस्तित्व बचाउन पनि हामीलाई गाह्रो हुन्छ। त्यसैले यस्ता विभूतिहरूले जुन किसिमको एउटा then दिएर जानुभएको छ, यसबाट इतिहासबाट पाठ सिकेर हामी अगाडि बढ्न सकौँ र हामीलाई वास्तवमा हाम्रा के अरे राष्ट्रगुरु नरहरिनाथजीको जुन प्रेरणा छ, जुन उहाँले शिक्षा हासिल गर्नुपर्छ, जुन उहाँका कृतिहरू छन्, यी कृतिहरू जुन सुसुप्त अवस्थामा रहेका छन्, जसलाई हामीले प्रकट गर्न सकिरहेका छैनौँ, जसलाई हामीले बाहिर ल्याउन सकेनौँ, जनमानसमा त्यसको अध्ययन गर्ने सिलसिला स्थापना गर्न सकेका छैनौँ, त्यो किसिमको वातावरण पनि सिर्जना होस्, त्यसतर्फ पनि हामी लागौँ भन्दै म यहाँहरूसँग बिदा लिन चाहन्छु। यहाँहरूले धैर्य धारण गरेर बसिदिनु भयो र यो कार्यक्रमलाई सहल पार्न सहयोग गर्नुभयो, यसको लागि म सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिन चाहन्छु र यहाँहरूलाई फेरि म योगी नरहरिनाथप्रति पुनः हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। एउटा सूचना पनि छ, के सूचना भने यहाँहरू सबैलाई हामीले एउटा आयोजकको तर्फबाट यसपछि भोजनको आयोजना पनि गरेको हुनाले यसतर्फ गइदिन हुन म अनुरोध गर्छु। धन्यवाद।